चेपाङ समुदायले न्वागी पर्व धुमधामका साथ मनाएका छन्। आफ्नो खेतबारीमा उब्जेको अन्नले चेपाङलाई मुस्किलले 6 महिना धान्छ। अन्य समय ज्याला मजदुरीले नै आफ्नो गुजारा चलाउँदै आएका चेपाङको दैनिकी कष्टकर छ। नाङ्गो आङले चेपाङ समुदायको गरिबी झल्काउँछ। भोको पेट र नाङ्गो आङले चेपाङहरू जसोतसो गुजारा चलाउँदै आएका छन्। आफ्नो पर्व भनेपछि विशेष सद्भाव राख्ने चेपाङहरू न्वागी पर्वको अवसरमा भने आफूले उब्जाएको अन्नले वर्षभरि खान पुगोस् भनेर कामना गर्छन्। चेपाङको महत्वपूर्ण चाड न्वागीलाई उनीहरूको भाषामा पाण्डे घ्यासा भनिन्छ। विशेषतः घरमा मकै भित्रेको खुसियालीमा चेपाङहरू न्वागी मनाउँछन्। न्वागीमा ढ्याङ्ग्रो बजाउने, टीका लगाएर आपसमा आशीर्वाद थाप्ने गरिन्छ र आपसमा खुसियाली साटासाटका साथै दाजुभाइ इष्टमित्रहरू भेला भएर बाजाको तालमा झुम्बिएर रमाइलो गरी मनाउने चलन रहेको छ। न्वागी अन्तर्गत दोस्रो दिनलाई बारनाको रूपमा मनाउने गर्छन्। बारनामा केही चेपाङ घरमा नै बस्छन्। उनीहरू काममा निस्किँदैनन्, घरमै बसेर रमाइलो गर्छन्। चेपाङहरू मुख्य गरी प्रकृति धर्म मान्छन्। जंगलका गिट्ठा भ्याकुर खाएर जीवन धान्ने भएकाले वन जंगलसँग राम्रो सम्बन्ध राख्ने चेपाङहरू प्रकृतिको पूजामा उत्साहित हुन्छन्। तर पछिल्लो समय धर्म परिवर्तनको लहर समेत चेपाङहरूमा उत्तिकै देखिँदै आएको छ। चेपाङको महत्वपूर्ण चाडमा सार्वजनिक बिदाको लागि भन्दै आवाज उठाएको धेरै भए पनि चेपाङका आवाज उनीहरूकै वस्त्र छिचोलेर अन्यत्र पुग्न सकेको छैन। नेपालको चितवन, धादिङ, मकवानपुर, गोर्खा लगायत सीमित जिल्लामा चेपाङको बसोबास रहँदै आएको छ। माउन्टेन टेलिभिजनका लागि मकवानपुरबाट दिपेन्द्र रोकाका साथ शशि शेखर, काठमाडौँ।